टेलिभिजनको प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ यहाँलाई।
धन्यवाद। अनि जनता टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
टिकाजी, यहाँको त अहिले खुसीको सीमा छैन होला है, नाचौँ नाचौँ मन लागिरहेछ होला, उडु उडु जस्तो मन लागिरहेछ, किनभने यहाँको गीतले, तपाईँ र सञ्जीव पराजुलीले चाहिँ गाउनुभएको गीत नै मलाई थाहा छैन, नै मलाई थाहा छैन भन्दा भन्दै 25 मिलियन्स पनि भ्युज क्रस गरिसकेको छ है।
हजुर हजुर।
यति धेरै दर्शकको माया, यति धेरै श्रोताहरूको माया, यो मायालाई कता लुकाउँ लुकाउँ जस्तो पनि भइरह होला।
पोखिएर नजाओस् जस्तो लागेको छ होइन, यो मायालाई छचल्किएर नजाओस् जस्तो लागेको छ। यो धेरै खुसीको कुरा हो होइन। म चाहिँ अब कस्तो हुन्छ भने जुन एउटा सफलताको पछाडि चाहिँ हामी कुनै एउटा पोइन्टमा गएर सफल भए तापनि त्यो सफलता सधैँ अडिग रहन सक्यौँ भनेदेखि त्यो झन् ठुलो सफलता जस्तो लाग्छ। यसलाई हामीले चाहिँ फेरि सोच्नुपर्ने हुन्छ। हामी माथि जिम्मेवारी झन् थपिएको छ। हामीमा चाहिँ धेरै यस्ता राम्रा राम्रा गीतहरू चाहिँ अपेक्षा गर्नुभएको हुन्छ श्रोता दर्शकले। त्यो भएर धेरै अब म के गरौँ, नाचौँ कि उडौँ कि गुडौँ भन्ने भन्दाखेरि पनि सुरुमा चाहिँ अब जस्तो एकनारायण भण्डारी दाईको शब्द अनि आशिष अविरल दाईको सङ्गीतमा सञ्जीव पराजुली दाई र मेरो आवाज रहेको छ यो गीतमा होइन। दुईवटा भर्जनमा थियो यो गीत, जुन चाहिँ ओरिजिनल भर्जनमा अल्मोडा राणाजीले एरेन्ज गर्नुभएको थियो अनि पछि क्लब मिक्समा चाहिँ आशिष अविरल दाईले फेरि एरेन्ज गरेर चाहिँ क्लब मिक्स भर्जन गरेको थियौँ हामीले, जसमा चाहिँ कार्टुन क्रुज ग्रुपहरू फिचरिङ गराइएको छ होइन। धेरै श्रोता दर्शकले गीतलाई भिडियोलाई उत्तिकै धेरै मन पराइदिनु भएको छ। यो खुसी भनेको हामी सर्जक मात्रै को चाहिँ होइन जस्तो लाग्छ क्या। जस्तो अब श्रोता दर्शकले जब मन पराइदिनु भएर बारम्बार रिपिट गरेर जब हेर्नुहुन्छ त्यो ठुलो कुरा हो। उहाँहरूले जब मन पराएर हेर्नुहुन्छ अनि हामी हामी रहन्छौँ, नभएदेखि अब कतिपय गीतहरू हुन्छ त्यसलाई पनि अब हामीले त 100% गर्न कोसिस गरेको हुन्छ। जबसम्म श्रोता दर्शकले मन पराउनुहुन्न उहाँहरू त हाम्रो लागि भगवान् हो। त्यही भएर चाहिँ उहाँहरूले दिएको खुसी हामीले चाहिँ एक्सेप्ट गरेको हो। यही खुसी सम्पूर्णलाई बाँड्न चाहन्छु, यहीँबाट धन्यवाद दिन चाहन्छु।
एउटा सिली क्वेसन गर्न मन लाग्यो। त्यसो त हुन्छ नि, कतिपय अवस्थामा यो वास्तविकता पनि हो, कतिपय अवस्थामा यो वास्तविक होइन पनि।
हजुर,
जस्तो नेपाली साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि दिनौँ जसो चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ युट्युबमा ट्रेन्डिङमा पर्ने गरेको हामीले देखेका छौँ, तपाईँले पनि देख्नु भएको छ होला नि है।
अवश्य देखेको छु। हजुर
अब धेरैको एउटा सोचाइ हुन्छ कसरी पर्छ होला ट्रेन्डिङमा गीत होइन, र सँगसँगै कतिले चाहिँ फेसबुक बुस्ट गर्नुहुन्छ, युट्युब बुस्ट गर्नुहुन्छ, भाइबरदेखि लिएर एभ्रिवेयर क्या सोसियल मिडियाहरूमा धेरै बुस्ट गरेको देखिन्छ, जसले गर्दाखेरि बुस्टै गरेर यो गीत यति भएको हो भन्ने पनि छ, त्यसमा रियालिटी पनि छ।
हजुर हजुर हजुर।
अनि मैले सोध्न खोजेको चाहिँ यो गीत यहाँसम्म आइपुग्नको कारण बुस्ट हो कि होइन?
कारण चाहिँ बुस्ट गरेर हो। कस्तो हुन्छ भने अब काम गर्दै जाँदा पैसाकै कुरा आउँछ, बुस्ट गर्न पनि पैसा नै लाग्छ। जब एउटा के भन्छ क्रिएसन सर्जकले गर्छ भनेदेखि होइन, त्यसलाई चाहिँ अलरेडी बुस्ट गरेको अघि भन्नुभयो नि सोसल मिडियाबाटदेखि भाइबरमा, फेसबुकमा, मेसेन्जरमा हो यस्ता उसमा चाहिँ एप्सहरूमा चाहिँ बुस्ट गरेको छर्लङ्ग देखिन्छ भने त्यो भनेको चाहिँ कसैले मलाई कस्तो लाग्छ भने बुस्ट गरेर चाहिँ त्यसरी भ्युज बढाउनु भन्दाखेरि चाहिँ नगरिकन अलरेडी श्रोता दर्शकले मन पराइदिनु भयो भनेदेखि एकचोटि श्रोता दर्शकले मन पराउनुहुन्छ नि, हेर्नुहुन्छ, मन पराउने भन्दा पनि हेर्नुहुन्छ के आएछ त भनेर, ल बुस्ट नै गरौँ अरे हेर्नुहुन्छ, तर दोहोऱ्याएर त हेर्नुहुन्न नि। मन परेन भने चाहिँ, मन परेन भने यदि दोहोऱ्याएर त हेर्नुहुन्न नि। र हाम्रो यो नाइ मलाई थाहा छैनको विषयमा भन्नुपर्दा या अहिले आएर माया लुकी लुकी होइन, माया लुकी लुकी पनि धेरै श्रोता दर्शकले सबैभन्दा छोटो समयमा चाहिँ धेरै श्रोता दर्शकले हेरिएको गीत मानिन्छ। बुस्ट गरिएको होइन, किनकि बुस्ट गर्ने त्यस्तो सिस्टमहरू पनि अब आफूलाई थाहा छैन, मेन त सबैभन्दा ठुलो कुरो। अनि श्रोता दर्शकले एकचोटि हेर्नु होला, दुईचोटि त कसरी हेर्नु मन परेको छैन भने।
3 चोटि 4 चोटि। त्यो भनेको चाहिँ जब रिपिट हुन्छ, खोज्छन् श्रोता दर्शकले यो गीतको बारेमा चाहिँ, जुन कुनै सर्जकको गीत होस् होइन, हाम्रो मात्रै कुरा होइन, सम्पूर्णको बुस्ट गरेर भन्दाखेरि पनि नगरिकन अलरेडी श्रोता दर्शकले चाहिँ मन पराइदिनुहुन्छ, फेरि रिपिट गरेर हेर्नुहुन्छ भने त्यो ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
भन्नको मतलब मैले यसरी बुझेँ, तपाईँको यो भ्युज, तपाईँको भ्युज गीतले पाएको 25 मिलियन भ्युज जुन छ नि, यो चाहिँ के भन्छ नेचुरल भ्युज।
हजुर, मिलियन। हजुर हजुर, यस्तो भएको थियो। कस्तो भने अब एउटा अब सिलसिला अनुसार कुराहरू आउँदाखेरि कुरा पनि हुन्छ। हाम्रो हिजो सेलिब्रेसन हुँदाखेरि हामीले 15 दिन ट्रेन्डिङमा रहेको भनेर पनि भनेको थियो। त्यतिखेर ट्रेन्डिङ भनेकै के हो थाहा नै थिएन। जबकि नाइ मलाई थाहा छैन ट्रेन्डिङमा पर्यो भनेर भन्दाखेरि चाहिँ ट्रेन्डिङ भनेको के हो, यसको मिनिङ के हो भन्ने खालको मैले नै क्वेसन गरेको थिएँ होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब एक महिनासम्म चाहिँ ट्रेन्डिङ वानमै रहेको थियो यो गीत भनेको। अहिले त्यसै गरी बुस्ट गरेको भए त ट्रेन्डिङमै ल्याउनु परेको भए त के भन्छ माया लुकी लुकी ट्रेन्डिङमा परेन त, दिनको 4 लाखसम्म गयो, 4.5 लाखसम्म पनि भ्युज श्रोता दर्शकले हेरिदिनु भयो होइन। त्यो भएर चाहिँ ट्रेन्डिङमै आउनुपर्ने अनि भाइरलै हुनुपर्ने गीतको लागि चाहिँ त्यो भन्ने जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। चाँडो ढिलो भए पनि श्रोता दर्शकको मनमा बसोस् होइन, त्यो चाहिँ ठुलो कुरो जस्तो लाग्छ।
भन्नको मतलब राम्रो गीत यसै पनि दर्शक श्रोता रुचाउनुहुन्छ, रुचाइएपछि भाइरल बन्छ होइन,
रुचाउनुहुन्छ, रिपिट गरेर हेर्न चाहनुहुन्छ। भाइरल अलरेडी त्यही हो, रुचाइसकिसके पछाडि सबैतिर फैलिन्छ, त्यो नि सायद भाइरल होला।
फिजिन्छ। ठिक छ, ठिक छ। र हुन्छ नि, नाइ मलाई थाहा छैन,
हजुर
नाइ मलाई थाहा छैनको विषयमा जसरी धेरै बहसहरू यहाँ हुन्छ एक किसिमले हुन्छ नि, बहस यस अर्थमा कि अब त्यो लेभलको भ्युज पुग्न त गाह्रो छ होइन।
हजुर हजुर
झन्डै झन्डै अब नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन मस्तिष्कमा पुगिसकेको गीत हो र अलमोस्ट एउटा नेपाली जनसङ्ख्या छ नि हामी नेपालीहरूको करिब करिब अब बिस्तारै बिस्तारै त्यो सम्पूर्ण जनसङ्ख्यालाई चाहिँ मिट गर्ने नै बेला भइसकेको स्थिति छ।
हजुर हजुर।
अब यति धेरै चाहिँ रुचाइनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
गीत प्याकेजमा सबैले राम्रै गर्ने कोसिस गर्नुभएको हुन्छ, सबै सर्जकले होइन। मेरो गीत चाहिँ नराम्रो बनोस् भन्ने कोही पनि चाहना कसैको पनि हुँदैन। र काम गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने कहिले कहिले हामीले नाइ मलाई थाहा छैन शब्द मैले गाएको होस् या अरू कसैले गाउनुभएको होस्, त्यो शब्द पनि राम्रो छ, एरेन्ज पनि राम्रो छ, कम्पोज पनि राम्रो छ, हामीले गाउने कोसिस 100% कोसिस गरेको छौँ होइन, राम्रो गर्ने कोसिस गरेको छौँ। र त्यो चाहिँ मैले सञ्जीव दाइले गाएको भएर चाहिँ यो गीत राम्रो भएको भनेर भन्न रुचाउँदिनँ म। अलरेडी प्याकेजमै राम्रो छ यो गीत होइन, जो कोहीले पनि गाउनुभएको भएदेखि अभियसली राम्रो हुन्थ्यो होला, श्रोता दर्शकले मन पराउनु हुन्थ्यो होला जस्तो फिल लाग्छ मलाई चाहिँ होइन। शब्द राम्रो छ, सङ्गीत राम्रो छ, यसको एरेन्जमेन्ट राम्रो छ र हामीले मेहनत पनि त्यही अनुसार गरेको छौँ। स्टार्टिङमा के थियो भने एउटा ओरिजिनल भर्जन थियो, स्लो नम्बरको गीत थियो होइन, जसमा चाहिँ फ्लुट थियो, बाँसुरी के भन्छ हार्मोनी थियो, अनि मादलहरू युज गरेर बनाइएको थियो होइन। अनि त्यस पछाडि हजुर
ओके ओके, सुरुमा चाहिँ जुन भन्नुभयो ओरिजिनल भर्जन जुन है, त्यो कस्तो थियो गाएर सुनाइदिनुहोस् न,
हजुर हजुर एउटै हो हामीले गाएको भोकल।
किनभने हरेक कुराको डेभलपमेन्ट त हुन्छ नै, बिस्तारै हुन्छ नि एउटा मेकओभरहरू हुँदै मेकअप गर्दै जाँदाखेरि त्यसको चाहिँ
अवश्य पनि हुन्छ हुन्छ अवश्य। एकजनाले क्वेसन पनि गर्नुभएको थियो, तपाईँहरूको नाइ मलाई थाहा छैन त पहिल्यै पुरानो गीत रहेछ, त्यस पछाडि रिमिक्स गर्नुभएको रहेछ नि त भन्ने क्वेसन पनि गर्नुभएको थियो। अरे के हो भनेर भनेको त ओरिजिनल भर्जन सुन्नुभएको रहेछ होइन। अलिकति स्लो नम्बर थियो, म अलिकति गाउँछु है त।
ओके ओरिजिनल कस्तो थियो अनि अहिलेको भर्जन पनि सुनाइदिनु होला।
यहाँबाट स्टार्ट हुन्छ फ्लुटबाट होइन। जोडी ढुकुरसँगै डुलेको किन होला, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नाइ मलाई थाहा छैन, खै मलाई थाहा छैन। यो चाहिँ ओरिजिनल भर्जन भयो भने अब के भन्छ क्लब मिक्स भर्जन चाहिँ नाइ मलाई नाइ मलाई नाइ मलाई नाइ मलाई जोडी भमरा झुलेको किन होला नाइ मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन, नाइ मलाई थाहा छैन, खै मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, खै मलाई थाहा छैन। त्यो अलरेडी अब ओरिजिनल भर्जन र क्लब मिक्स भनेपछि त अब बिटले पनि फरक पार्छ।
Thank you. Definitely अब तपाईँको टेम्पो फरक पर्छ।
हजुर हजुर
अब जब हामी क्लब मिक्स गर्छौँ या हुन्छ नि रिमिक्स गर्छौँ, अलिकति फास्ट बनाउनलाई टेम्पो फरक त पर्छ नै।
हजुर हजुर, नाच्नको लागि पनि बिटले।
र केही चिजहरू त जस्तै इलेक्ट्रो म्युजिकहरू चाहिँ थप्नु भएको रहेछ।
हजुर
ठिक छ, दामी छ, राम्रो छ।
हजुर।
तपाईँको आवाजमा त दुइटै भर्जन एकदमै राम्रो सुनियो है।
धन्यवाद।
मेलोडीमा खासै त्यस्तो चेन्जेस त छैन, त्यही हो, अलिकति फास्ट छ, फास्ट छ।
मेलोडी त सेम नै हो, हामीले गाएको पनि एकचोटि मात्रै हो, तर त्यसैलाई पछि अब एरेन्जमेन्टले चेन्ज गरेको मात्रै हो।
यो गीत यति चर्चामा आउनुको कारण कार्टुन क्रुजको एउटा नेम एन्ड फेम पनि हो भनेर पनि धेरैले भन्नुहुन्छ। यो कुरालाई पनि स्वीकार्नुपर्छ जस्तो मलाई पनि लाग्छ। तर हुन्छ नि, सो कतिको महत्त्वपूर्ण रहेको यहाँको विचारमा चाहिँ कार्टुन क्रुजको यो गीतलाई एक लेभलसम्म लानको लागि?
हजुर, त्यो भनेको सपोर्ट पनि चाहिन्छ होइन, र समय सापेक्ष पनि चाहिन्छ, गीत आफैमा राम्रो पनि हुनुपर्छ जस्तो लाग्छ। जस्तो कार्टुन क्रुज ग्रुप आफै नेपालमा अहिले नम्बर 1 डान्स ग्रुप हुनुहुन्छ होइन, धेरै श्रोता दर्शकले मन पराउनु भएको छ, उहाँहरूको फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ। र अब कार्टुन क्रुजले अरू गीतहरू पनि गर्नुभएको छ, हाम्रो मात्रै गर्नुभएको छैन, धेरै छन् त, कति धेरै छ उहाँहरूको गीत। त्यसरी अब जुन सफलता छ यो गीतले पनि पाएको छ नि त, धेरै अगाडि छ। त्यो भएर अब कार्टुन क्रुज ग्रुपको पनि उत्तिकै महत्त्व छ र गीत पनि उति नै राम्रो पनि हुनुपर्छ जस्तो लाग्छ।
ओके, नयाँ गीतको कुरा गरौँ तपाईँको लुकी लुकी
हजुर,
गीतमा जोस यहाँले चाहिँ राम्रो डान्स गर्ने पनि प्रयास गरिराख्नु भएको छ अलिअलि,
मैले माया लुकी लुकीमा छैन, मैले फ्ल्याङ्क किस दिएको छु सम्पूर्ण श्रोता दर्शकलाई।
अलिअलि जे होस् लाइक जे होस् मुभमेन्टहरू दिन खोज्नु भएको छ जस्तो भइरहेछ।
म चाहिँ त्यहाँनिर मेकअप म्यान बनेको छु, बनाइएको छ।
अनि हुन्छ नि अब अलिकति अझ डान्स गरेको भए त्यसो त डान्स गर्नलाई त हुन त अलिकति कतिको नाच्न रुचाउनु?
त्यो कथाले त्यस्तै माग्यो। मलाई नाच्न सुरु सुरुमा पहिला पहिला चाहिँ एकदमै लाज लाग्थ्यो होइन, तर अहिले नाच्नु परेको ठाउँमा चाहिँ म नाच्छु, मन लाग्छ, मन त पहिल्यैदेखि लाग्थ्यो। कतिपय अवस्थामा चाहिँ लाज भन्ने कुरा चाहिँ धेरै थोरै भन्ने हुँदो रहेछ, त्यसलाई पचाउनु पनि पर्ने अवस्था पनि हुँदो रहेछ। अझ म्युजिक को यो जुन फिल्ड छ नि, एकअर्कामा घुलमिल हुने, चुप्प लागेर लजाएर बस्ने त सिचुएसनले हामीलाई त त्यो घाटै हुन्छ नि त। बोल्नुपर्ने ठाउँमा, आफ्नो के भन्छ क्षमता देखाउनु पर्ने ठाउँमा निस्फिक्री लजाएर मात्रै हुँदैन नि त। त्यो भएर अलिकति बानी पनि परिरहेछ। मैले यसपालि तिज गीतमा चाहिँ नाचेको छु।
ओके, फ्लाइङ किस दिने चाहिँ हुन्छ नि लाइक कन्सेप्ट चाहिँ अफकोर्स डिरेक्टरकै हो।
हजुर, अवश्य।
कतिको सहज र
सरोजीको।
कतिको I mean हुन्छ नि एउटा कतिपय कुराहरू चाहिँ आफूले चाहिँ भिडियोमा या फिल्ममा या केही कुराहरूमा आफूलाई चाहिँ त्यसरी चाहिँ प्रेजेन्ट गर्न आफू पनि कन्भिन्स हुन पऱ्यो।
हजुर, मलाई त्यसमा चाहिँ त्यो नर्मल्ली लाग्छ। त्यो भनेको चाहिँ अब एउटा म अलरेडी त्यहाँनिर चाहिँ कस्तो छ भने एउटा पात्र बनेर गएको छु होइन, मेकअप मेन छु भनेदेखि त्यो गायिका चाहिँ त्यहीसँग रिलेट के भन्छ एउटा छैन, सम्बन्ध छैन, त्यो भनेको छुट्टै छ सिङ्गर भनेर। अनि लास्टमा गीत सिद्धिसकिसके पछाडि चाहिँ मलाई हल्का परबाट देखाएर जुम गर्दै गए पछाडि चाहिँ मैले चाहिँ हाई भनेर अनि सम्पूर्णलाई फ्ल्याङ्किस गरेको। त्यो भनेको मेरो फ्यानहरूको लागि होइन, जुन माया पाइरहेको छु अलरेडी, जसले जोसुकैले पनि त त्यो अपेक्षा राखेको हुन्छ
जस त्यति बेलाको मुड पनि गजबको छ है।
हो। Thank you.
Okay, यो गीतको मेकिङको सन्दर्भमा कुरा गरौँ।
हजुर
छोटो समयमा 1 करोड भ्युज पायो गीतले,
हजुर,
करिब करिब 33 दिन
33 दिनमा 1 करोड क्रस भएको थियो।
1 करोड क्रस भएको थियो।
हजुर, भ्युज क्रस गराइदिनु भएको थियो श्रोता दर्शकले।
यसको मेकिङको कुरा गरौँ न।
अवश्य पनि।
अब मेकिङको कुरा गर्दाखेरि चाहिँ अब अडियोदेखि लिएर होइन भिडियोसम्मको कुरा आउँछ र अडियोमा चाहिँ हाम्रो आशिष अविरल दाईकै, अघि नाइ मलाई थाहा छैनको पनि कुरा गऱ्यौँ हामीले, आशिष अविरल दाईकै कम्पोज हो र आनन्द अधिकारी दाईको शब्द छ यसमा चाहिँ। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, म पनि त बन्न सक्छु, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। ए पिपलु, सरी, ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भयो, म पनि त दिन सक्छु लुकी लुकी छाया, लुकी लुकी माया। यो चाहिँ एउटा छोरी मान्छेले अथवा बिहा भएको होस् बिहा नभएको होस्, आफ्नो प्रिय मान्छेलाई चाहिँ सम्झेर समर्पित भएर एउटा पिपलले चाहिँ छाया जसरी दिन सक्छ होइन, म चाहिँ त्यसरी किन दिन सक्दिनँ होइन, मलाई पनि त्यो पिपलको हाँगा बनाइदिएदेखि होइन म पनि त दिन सक्छु भनेर चाहिँ कम्पेयर गरेर चाहिँ समर्पित भएको भावनालाई चाहिँ पोखिएको शब्द छ यसमा।
एकदमै राम्रो लिरिक्स छ, सँगसँगै राम्रो कम्पोजिसन छ, अरेन्जमेन्ट एकदमै राम्रो बनेको छ, भिडियो पनि एकदमै राम्रो बनेको छ।
हजुर, कम्पोज पनि राम्रो छ। पछि हजुर भिडियो मेकिङको कुरा गर्दाखेरि चाहिँ अब हामीलाई 2 दिन लागेको थियो होइन भिडियो बनाउनलाई
पैसा त टन्नै खर्च भयो है।
भयो। र 2 दिनमा चाहिँ फेरि सेकेन्ड डेमा चाहिँ पानी पनि एकदम परेर 3 घन्टा जस्तो हामी बसेको थियौँ। गोदावरीको सुटिङ छ, सुटिङको क्रममा धेरै रमाइलो भयो र कुरेर बस्ने क्रममा चाहिँ हामीले अब बाहिर पानी परिरहेको छ, कुर्दा कुर्दा कतिसम्म कुर्ने, अगाडिको एक दिन पनि गइसक्यो होइन। दोस्रो दिन पनि अब 2 घन्टा 3 घन्टासम्म पानी परिसके पछाडि त काम कसरी सक्ने भन्ने खालको पनि सोचियो नि त। अनि त्यहाँनिर चाहिँ एउटा हल जस्तो गार्डन जस्तो थियो क्या भित्र, त्यो ओत लाग्ने ठाउँ पनि भयो। अनि अलरेडी यहीँनिर रहेछ, ए फुल कति दिन्छौ तिमी मात्रै रङ्ग भन्ने, कति भर्छौ तिमी मात्रै रङ्ग भन्ने ठाउँमा चाहिँ ठ्याक्कै त्यहीँनिर सुटिङ गर्नुपर्ने थियो क्या, पार्ट त्यहीँ ठ्याक्कै त्यसैको आएको थियो। यहीँ गर्दा हुन्छ होला भनेर नभन्दै म्याच भइराखेको छ क्या त्यहाँनिर। मैले अहिले महसुस गर्छु हेर्दाखेरि हामीलाई अब समयले साथ नदिए पनि होइन, भनौँ न त्यो दिन चाहिँ पानी परिराखेको थियो, त्यो भएर साथ नदिँदा पनि हामीले चाहिँ अब आइडिया लगाएर भए पनि काम गरेको थियौँ। राम्रो भयो, श्रोता दर्शकले धेरै छोटो समयमा धेरै मन पराइदिनु भएको थियो। आफ्नै युट्युब च्यानलमा हालेको छु मैले होइन। सुरु सुरुमा त अब अघि हामीले उसको पनि कुरा गरेको थियौँ नि त, जस्तो भ्युजको कुरा गरेको थियौँ, बुस्टको कुरा गरेको थियौँ।
ओके
यहाँनिर चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, 2 दिनसम्म एक दिनभित्रमा पनि 50,000 पुगेको थिएन, 12 घन्टामा पनि 50,000 पुगेको थिएन स्टार्टिङमा, किनभने मेरो बिल्कुलै नयाँ च्यानल थियो। अनि धेरै श्रोता के भन्छ साथीहरूले चाहिँ मलाई कल गरेर चाहिँ यति राम्रो गीत छ, अडियो यस्तो राम्रो छ, अलरेडी अडियो भिडियो मैले बनाउने कन्सेप्ट नहुँदै, अडियो मिक्सिङ नहुँदै धेरैजनाले चाहिँ स्टुडियोमा गएर गीत सुन्नुभएको थियो र मलाई धेरैजनाको म्यासेज पनि आएको थियो यो गीतको बारेमा चाहिँ, अडियो सुन्न अलिकति मलाई अडियो पठाइदेऊ न भनेर पनि धेरैजनाले भन्नुभएको थियो। अरू अरूबाट के कुरा सुन्नुभएछ होइन, अनि अडियो सुन्नको लागि मलाई रिक्वेस्ट गर्नुभएको थियो। अनि मिक्सिङ भएको छैन, पछि अलरेडी आउँछ भनेर मैले पनि रिक्वेस्ट गरेको थिएँ। र त्यही हो, धेरै स्रोत त्यो छोटो समयमा चाहिँ जस्तो एक दिन फर्स्ट दिन चाहिँ एकदमै भ्युज गएको थिएन, सेकेन्ड डेमा पनि गएको थिएन, तेस्रो दिनदेखि चाहिँ अनि धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराइदिन थाल्नुभयो।
ओके, आफ्नै युट्युब च्यानलबाट चाहिँ अपलोड गर्नुभयो भिडियो, फाइनली 1 करोड क्रस गरिसकेको छ।
हजुर,
मोनिटाइज त भइसक्यो होला नि है?
छैन छैन।
छैन? ला तपाईँको पैसा कहाँ जाने होला अब?
यस्तो हो, पैसाकै पछाडि
मोनिटाइजको प्रोसेसमा हुन्छ हो?
प्रोसेसमा छ होइन। जस्तो अब 8 हप्ता मलाई टाइम देखाइराखेको थियो, अब पुग्न लागिरहेछ, सायद हुन्छ होला चाँडै।
ओके ओके, धेरै धेरै यहाँलाई चाहिँ शुभकामना, चाँडै Monetise होस् यहाँको युट्युब च्यानल र भोलिको दिन युट्युब च्यानलबाट मैले यति रेभेन्यू कलेक्सन गरेँ है भन्ने चाहिँ सुन्न चाहिँ पाऊँ।
Thank you. अहिलेसम्म लिएको छैन होइन।
किनभने अहिले साङ्गीतिक क्षेत्रमा युट्युबबाट चाहिँ कलाकारहरूले चाहिँ रोयल्टी कलेक्सन गरिराख्नु भएको छ, रेभेन्यू कलेक्सन गरिराख्नु भएको छ, जसले गर्दाखेरि गीत सङ्गीतको क्षेत्र अलि बिस्तारै बिस्तारै धेरै नै नयाँ नयाँ कलाकारहरू पनि अलिकति गीत सङ्गीतप्रति उत्साहित देखिराख्नु भएको छ।
हजुर, उत्साहित पनि हुनुभएको।
हजुर, सपोर्ट हुन्छ नि त।
ओके, लुकी लुकी गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
अवश्य। यसलाई चाहिँ अब लुकी लुकी गीत अलरेडी सबैले सुन्नुभएको छ होला, जतिले सुन्नुभएको छैन अलिकति फरक शैलीले पनि गर्न खोजेको छौँ हामीले होइन। जस्तो लिरिकल भिडियो युट्युबमा पनि सुन्न सक्नुहुन्छ। अगाडि चाहिँ लौ है टिका प्रसाईले लुकी लुकी माया लाग्यो है भनेर भनेको पनि छ होइन। त्यसमा पनि अब एउटा छुट्टै मजा लिनुभएको छ श्रोताहरूले। र अगाडि जुन पार्ट आउँछ, मलाई क्वेसन पनि गर्नुभएको थियो, कार्टुन क्रुजले चाहिँ यो अगाडि हस्की आवाज आफैले राखेको हो कि गीत अडियो नै यस्तै हो भनेर मलाई सोधिराख्नु भएको थियो। त्यो गीत गाउने क्रममा, गीत प्र्याक्टिस गर्ने क्रममा चाहिँ त्यो क्वेसन आइराखेको थियो मलाई। अलरेडी यो हामीले प्लान गरेरै चाहिँ अडियो नै त्यस्तो बनाएको थियौँ होइन। म त्यसरी नै जान्छु है त। माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी, माया लुकी, माया लुकी। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी छाया, लुकी लुकी माया, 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 लुकी लुकी। Thank you, welcome.
Thank you so much. टिकाजी, तिजको माहौल सुरु भइसकेको जस्तो लाग्छ है मलाई।
हजुर
धेरै गायक गायिकाहरूले तिजका गीतहरू चाहिँ रिलिज गरिराख्नु भएको छ, युट्युबमा, रेडियो, टेलिभिजनतिर गीतहरू बजिराखेको छ।
हजुर हजुर।
ओके, यहाँलाई चाहिँ हुन्छ नि तिजमा त त्यसो त टाइम छ, कतिको तिज लागिराखेको छ?
तिज त लागिहालेको छैन होइन, तर तिजमा चाहिँ अब तिजको गीतहरू पनि अब श्रोता दर्शकले रुचाउनुहुन्छ होइन। समय सापेक्ष खोजिन्छ नि त कामहरू।
तपाईँको तिजको गीत पनि सुनेको थिएँ मैले,
सुन्नुभएको छ कुन चाहिँ?
सुनाइदिनुहोस् न एउटा कुनै। हुन त यहाँ नाच्न मिल्ने भएको भए हामी हाम्रो हाम्रो क्यामेरा पर्सन जीबीजी हुनुहुन्छ, उहाँ र म चाहिँ दुवैजना नाच्थ्यौँ है।
मलाई नचाउनुहुन्थ्यो कि आफै नाच्नुहुन्थ्यो? हुन्छ, मैले अब 3-4 वर्षदेखि अब तिजको गीतहरू पनि ल्याइराखेको छु होइन। पहिला पहिला चाहिँ अब खासै अब तिजको गीत गाइएको थिएन, कतैबाट अफर पनि त्यस्तो अब तिजको स्पेसल गीत भनेर गाइएको थिएन नि त। अनि अब एल्बमको गीतहरू, कलेक्सन एल्बमको गीत गरिन्थ्यो, तर त्यो समय जस्तो दसैँ आउँदा दसैँको गीत, तिहार आउँदा तिहारको गीत, तिज आउँदा तिजको गीत भनेर जुन समयअनुसारको गीत हुन्छ नि सिजनेबल, त्यसरी गरेको थिएन। अब 2-4 वर्षदेखि चाहिँ त्यो पनि अब गर्नुपर्ने रहेछ। तिज भनेको त अब हिन्दू महिलाहरूको होइन महान चाड हो र अलरेडी अब आफू पनि महिला भएको कारणले तिजमा नाच्दाखेरि अर्कै मजा आउने। अनि मैले पनि यसपालि म त नाच्ने हो बोलको गीत ल्याएको छु।
ओके,
अब गाउनुपर्ने हो।
नाच्दिँदा नि हुन्छ, नाच्दा नि हुन्छ।
नाच्न चाहिँ ननाचौँ, हुन्छ, म गाएर सुनाउँछु है त। यसमा चाहिँ शब्द छ अमृता नेपालजी र मैले संयुक्त रूपमा लेखेको छौँ होइन। अनि सङ्गीत मैले कोसिस गरेको छु।
ल बधाई छ तपाईँलाई।
Thank you. बाबाले बनाएर खुवाउने रे दर, आजै नै रमाऊ भोलि कसको भर, आमा बहिनी र म बस्ने व्रत, काकी र भाउजू नि बोलाउनु पर्छ, अर्को साल भेट हुन्छ हुँदैन, रमाउन यसै पाली हो। कोही नाचो कोही बजाउ थप्पडी, कोही गाउँ यसै पाली हो। वर्ष दिनको तिजैमा यो रमाइलो पलैमा, वर्ष दिनको तिजैमा यो रमाइलो पलैमा, मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै, हो मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै, म त नाच्ने हो, म म त नाच्ने हो नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्। म त नाच्ने हो नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्। धुलो उडे नि उडोस्, पानी परे नि परोस्, घाम लागे नि लागोस्, हावा चले नि चलोस्। म त नाच्ने हो, म त नाच्ने हो नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्। Thank you.
Okay, तिजमा चाहिँ कतिको नाच्ने गर्नुभएको छ?
त्यसमा नाच्छु। यो अहिले मैले आफैले गीत गाइराख्दाखेरि चाहिँ सायद यति लामो स्थायी जुन गीत छ नि गीतमा, स्थायी चाहिँ कुनै पनि गीतमा छैन जस्तो लाग्छ क्या, त्यो कन्टिन्यू आइराख्ने हो।
भिडियोमा नाच्नको लागि चाहिँ कतिको प्र्याक्टिस गर्नु पर्यो?
प्र्याक्टिस बिल्कुलै गर्नु परेन त्यहाँनिर। अब कोरियोग्राफर पनि अब मेरो लागि
भन्नाले सानैदेखि डान्स गरेको चाहिँ फाइदा भयो।
सानैदेखि यस्तो हो, सानैदेखि डान्स गर्ने भन्दाखेरि पनि
महिलाहरूलाई डान्स त सिकाउनै पर्दैन अरे के नानीहरूलाई।
मलाई नाच्न चाहिँ मन लाग्थ्यो होइन। हजुर, त्यो पनि होला, नेचरले नि दिएको होइन। कसैलाई कसै कसैलाई त अब मलाई चाहिँ नाच्न खासै आउँदैन, जानी नजानी। अब यहाँहरूले म त नाच्ने हो, म आफै नाचेको छु, कतिको नाच्छु हेर्न सक्नुहुन्छ होइन, युट्युब मार्फत पनि, टेलिभिजन मार्फत पनि। र कस्तो भयो भने मलाई सानोमा चाहिँ म नाचिनँ। म सानोमा चाहिँ तिहार हुँदी चाहिँ अब हुन्छ नि डान्स लिएर तिहारको बेलामा हिँडिन्छ नि गाउँतिर, त्यतिखेर चाहिँ म खास मलाई गाउन नै लाउनुहुन्थ्यो, नाच्न भनेपछि नाच्न पनि लाउनुहुन्थ्यो, तर एकदमै लाज लाग्थ्यो, एकदमै लाज लाग्थ्यो, म नाच्न सक्दिनँ थिएँ। तर नाचौँ नाचौँ चाहिँ लुकेर नाच्थेँ, नाच्न चाहिँ लुकेर नाच्थेँ कोठाभित्र। त्यस पछाडि अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै नाच्न चाहिँ नाच्छु, तर त्यस्तो पर्फेक्ट सिकेर चाहिँ आएको होइन।
ओके टिकाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
यहाँको तिजको गीतको लागि धेरै धेरै शुभकामना। तिज नजिकै छ, तिजको पनि धेरै धेरै शुभकामना।
धन्यवाद,
सँगसँगै लुकी लुकीको लागि धेरै धेरै बधाई छ, नाइ मलाई थाहा छैनको लागि पनि धेरै धेरै बधाई छ।
धन्यवाद।
आगामी दिनहरूमा यस्तै सुमधुर गीतहरू पनि ल्याउनुहोला। जनता टेलिभिजन हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
जनता टेलिभिजन हेरेर हामीलाई साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। र टिका प्रसाईलाई माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला, प्रेरणा दिनुहोला, हौसला दिनुहोला। केही कमी कमजोरी छ भने हाम्रो युट्युब च्यानलमै गएर चाहिँ यहाँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ, डाइरेक्ट हामी त्यहाँनिर यहाँहरूको कमेन्ट पढ्न सक्छौँ होइन। त्यो भएर आगामी दिनहरूमा सुधारिने हामीले मौका पाउँछौँ र यसै गरी गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु। र जनता टेलिभिजन परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। नमस्कार।